हाम्रो पनि भोलि पर्सि यस्तै गर्छ अरे गाइस। हस्पिटल धाउनु यता उता, त्यो के को लागि टेस्ट हो भन्दाखेरि चाहिँ अब त्यो कहाँ निधारसम्म चाहिँ नलाउनु भन्दैछु नि,
ठिकै छ।
यहाँसम्म चाहिँ खुलै लाउँछ निधारमा। सो हाम्रो सिद्धान्त चाहिँ बिनागुडी छोडेर अब जानुहुँदैछ, त्यही भएर चाहिँ उसले चाहिँ गिफ्ट पाएको रहेछ अफिसबाट, यो अगारोको।
होइन, यो फेयरवेल गिफ्ट होइन यो।
ए, फेयरवेल गिफ्ट होइन?
यतिकै गिफ्ट दिएको अस्ति त्यो प्रोग्रामको लागि, प्रोग्राममा दिएको थियो।
यो चाहिँ यो अगारो यो ब्रान्डको चाहिँ फेरि मलाई कोलाबोरेसनमा आउँछ क्या कतिवटा सामानहरू, मैले त्यही भएर चाहिँ त्यहाँदेखिको चाहिँ मैले चिनेको थिएँ अगारो ब्रान्ड भनेर।
यो पनि त
यो चाहिँ उयो रहेछ, कफीहरू के केहरू खाने कप होइन। त्यहाँदेखिको चाहिँ यो बहिनीले दिएको रहेछ अर्को लाफिङ बुद्ध, कस्तो क्युट रहेछ। अनि मेरो राख्ने जग्गा ठक्कसँगले चाहिँ फेयरवेल गिफ्टहरू बहिनीले दिएको, अनि ठक्कसँगले राख्ने जग्गा पनि भएको क्या।
यो जाने यो चाहिँ फेयरवेल गिफ्ट हो।
यो मेरो यो ट्रे भर्खर आज नै आएको, अन्त टक्कसँगले मैले मेकअपहरू के केहरू राखिरहेको थिएँ, लाफिङ बुद्ध टक्क राख्नु सक्ने रहेछ। अब यो चाहिँ यहाँ बस्छ, यो चाहिँ क्यान्डलहरू हो। अन्त उसको चाहिँ यो अफिसबाट दिएको रहेछ फ्रेम। अब यसलाई कहाँ झुन्डाउनु पर्ने हो, सजाएर राख्नुपर्ने हो, त्यो जग्गा हेर्नुपर्छ। अन्त त्यसको बाद चाहिँ राख्नुपर्छ। बाई बाई भन्दै यसरी दिएको।
मामाली मा माटी मानुस।
भर्खर देखाएको चिज कस्तो भित्काइदिएको।
म त छुको मात्रै थिएँ यार, चाइनाबाट किनेको हो कि हो।
अँ, किन्छ चाइनाबाट।
हेर त, म त भर्खर छुको मात्रै यार, छुनु पनि अन्त छुनु लागि बनाएको होइन यो। ए बन्यो त अन्त।
भएन, बाङ्गो भयो सिद्धान्त। ऊ छुवा त एकपल्ट।
हेर है, ठिकै छ। म बनाइदिन्छु, म बनाइदिन्छु नि, पर्ख न।
म गर्छु, हट ल्याउ।
फेभिक्विक ल्याऊ त।
अँ, हट हट हट, हुँदैन। कस्तो खालके गाइस हेर्नु न, मैले कस्तो मजाले सेटअपहरू गरेर आएको थिएँ कि आएर नि हेर्नु न, छुयो कि कुयो भनेको जस्तै उसले त छुएर पनि पाट।
ए भयो त अन्त।
अँ, राम्रो भयो।
त्यसै टेन्सन लिइबस्छ। झन् लुज थियो, झन् लुज थियो रहेछ, मलाई टाइट गरिदियो अझै।
कसरी बनायो,
अरे भाइ जादु छ नि त हाम्रो हातमा यार।
कसरी बनायो?
गाइज यो के हो भन्नु म त बुझ्छु, यो किन यो फाल्तुको सामान हेर्नु, यो किन यत्रो बढी बत्ती लगाएर दुई दुईवटा बत्ती हुँदा यो बत्ती किन चाहिएको?
यहाँ राति यस्तो देख्छ त्यही।
किन चाहियो मलाई यस्तो राति?
एस्थेटिक देखेन, एस्थेटिक।
अन्त जिरो बल्ब ल्याएर हुन्थ्यो त साथी, अन्त ऊ जिरो बल्ब छ त, त्यो लगायो नि त्यो एउटै कुरा होइन अन्त।
अँ, यो पनि बाला नि, यो पनि बल्छ
ए बाबा,
बाला त।
टोइलेट लाँदा हुन्छ यो, टोइलेट लानु पाउँछ यसरी बाल्दै जानु टोइलेट।
यो पनि बल्छ। योहरू सबै मैले लाइटिङहरू कस्तो मजाले उयो हुन्छ नि त। त यस्तो वा दिवालीहरू जस्तो भयो, कस्तो दामी देख्दैछ। यसको लागि मैले उयो गरेको थिएँ। लु गाइस, मेरो हस्बेन्ड चाहिँ भर्खर आइपुग्नु भएको होइन, सबै अफहरू गरेर राख। त्यहाँदेखिको म चाहिँ आजकल रातिको डिनर स्किप गर्छु होइन, किनभने म बेसी नै हेल्दी मोटाइसक्यो हो, त्यही भएर चाहिँ अलिकति स्किप गरेको। तर पनि कस्तो भोक लाग्छ राति, के गर्नु अब, र पनि अब हुन्छ नि कस्तो भोक लाग्छ कि, अनि तर पनि अब उयो गर्छु।
नानी बनाउने टाइममा घटाउनु पऱ्यो नि जिउ अलिकति।
अब चाहिँ मेरो स्पिट्स भिला हेर्ने टाइम भइसकेको छ। अन्त सिद्धान्त चाहिँ अर्कै उयो गर्छ। पहिला म यो गेम खेलिहाल्छु। यो वाला गेम देखेर मलाई सानोको बचपनको याद आयो। टन बार्बीवाला तपाईँहरू कतिजनाले खेलेको हो कि होइन? अन्त म त भत्काइदिए पो होला त्यो सामान भनेर हतार हतार भ्लग गरेको त, धन्न राम्रो भएछ। Hi guys, welcome or welcome back. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चो छु। अन्तखेरि आजको भ्लग चाहिँ it's all about hospital होइन, हस्पिटल धाउनु यता उता के के गर्नुपर्ने हो त्यसको बारेमा छ। अन्त हस्पिटल किन जानु आँटेको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अहिले बादमा भन्छु होइन। सो या गाइस, आजको भ्लग यसरी नै स्टार्ट गरौँ है। म चाहिँ भर्खर फ्रेस सेस भएर अब रेडी हुन आँटेको हस्पिटल जानुको लागि। अनि सिद्धान्त पनि आइराख्नु भएको छ, सिद्धान्त र म जानु आँटेको नि त हस्पिटल चाहिँ। अब हस्पिटल किन जानु आँटेको तपाईँहरू पनि हल्का अब सोच्नुहोस् अब किन हो के हो भनेर होइन। सो या गाइस, अब म रेडी सेडी हुन्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु। अहिले चाहिँ बिना मेकअप, एकदम अनफिल्टर्ड, केही उयो छैन, अनुहारमा पनि केही लगाएको छुइनँ, हल्का मेकअप सेकअप त गर्नु पऱ्यो। बाहिर आज फेरि त्यस्तो साह्रो घाम त लागेको छैन, तर पनि वेदर राम्रो छ। स्कुटीमा जाउँ भनेको नि त, स्कुटीमा जाँदाखेरि त्यो घामले उयो हुन्छ भनेर चाहिँ अब हल्का फुल्का मेकअपहरू चाहिँ गर्नु आँटेको, सनस्क्रिन टनस्क्रिनहरू चाहिँ दल्नु आँटेको छु। सो भेटौँ ल गाइस, मेकअप सेकअप गर्छु। अनि फिट चेक, यो चाहिँ हो मेरो आजको आउटफिट।
यसलाई के भन्नु, जामा भन्नु कि ड्रेस भन्नु कि। पछाडि यहाँनिर फेरि पुच्छर जस्तो झुन्डिरहेको छ यसरी हो। नाइटी जस्तो पनि छ, त्यो घर बस्दा नाइटीहरू हुन्छ नि मम्मीहरूले लगाउने, हो त्यस्तो खालको पनि छ। तर मैले यो चाहिँ अनलाइन अर्डर गरेको थिएँ, कस्तो मन मतलब कलर उयो मन परेर, अनि ठिक्क कलर योसँग पनि म्याच हुँदो रहेछ, ब्राउन प्लस यो बेज कलर। मेरो लुगा पनि सेम कलरको भइरहेको छ क्या, त्यस्तो भइरहेको छ। सो या गाइस, अब चाहिँ हामी निस्किन आँटेको। अन्त सिद्धान्त पनि रेडी हुँदै थियो, हुँदा हुँदै फेरि ब्रेकफास्ट खाने अरे। अनि ऊ माथि गयो, नखाऊ भनेको थियो नि त, किनभने आजको टेस्ट चाहिँ हामी मेरो होइन उसको गर्नु जान आँटेको होइन। अनि त्यो के को लागि टेस्ट हो भन्दाखेरि चाहिँ अब त्यो ऊ अर्को जग्गा अब सिफ्ट हुँदैछ, उसबाटै उसको आफ्नै अफिसबाटै टेस्टहरू गर्नु लाग्यो नि त। के केहरूको टेस्टहरू हुँदो रहेछ क्या त्यो यता र उता सिफ्टहरू हुँदाखेरि यिनीहरूको, मलाई थाहै थिएन। अन्त कतिवटा टेस्ट छ, अन्त मैले भनेको आज ब्रेकफास्ट नगरी जाऊ, कतिवटा टेस्टहरू खाली पेटमा गरिदिन्छ होला आज नै भन्दा भनेको होइन अरे, आज के भन्छ अपोइन्टमेन्ट मात्रै लिनु जाने अरे, अनि फेरि भोलि जाने अरे, त्यस्तो के केहरू भन्दै थियो। सो या ऊ चाहिँ त्यही ब्रेकफास्ट गर्नु गएको छ, म चाहिँ गरेको छुइनँ, किनभने मैले बिहानै कुनै के खाएको थियो, त्यही भएर म खानु पनि मन छैन हो। अन्तखेरि गाइस कस्तो देख्दैछ कमेन्टमा भनिदिनुहोस् होला। अब चाहिँ हामी निस्केको, स्कुटीमा जाउँ कि टोटोमा जाउँ, नभए कन्फ्युज भइरहेको छु क्या त्यसमा पनि। अब सिद्धान्त आउँछ अनि त्यसको बाद उसले भन्छ। गाइस मेरो हब्बीलाई चाहिँ प्रब्लम भयो अरे, मैले सिन्दुर एकदम देखेन अरे।
सिन्दुर कहाँ छ? यो त कपाल त अब यस्तो तानी तानी देखाउनु पऱ्यो भने त भइहाल्यो नि अन्त। एटलिस्ट यहाँसम्म भए पनि होइन, यहाँसम्म।
कहाँसम्म अरे? यहाँसम्म त खुलेर आउँछ हौ निधारमा, छक्क पर्छ हौ अन।
बिहा गरेको केटीहरूले, बिहा गरेको केटीहरूले लाउँछ नि।
के अरे लगाइदिन्छौ तिमी?
लगाइदिन्छु, खै ल्याउ न, म त फेरि
सिन्दुर दिएको छैन गाइस, यो कपाल मैले यस्तो बाङ्गो छुट्याएको छु नि त, यहाँसम्म लाग्छ यी।
म त परेलासम्म लगाइदिन्छु। ए अन्त किन लुकाएको त अन्त?
लुगाको थोडी न हो त्यो सिद्धान्त,
लुकाएको त हो।
लुगाको होइन यो कपाल। अब मेरो यस्तो के अरे,
कन्या केटी हुनु खोजेको होला गाइस, कन्या केटी हुनु खोजेको होला। केटाहरू मात्रै हुँदो रहेछ हौ बिहा गरेपछि, बिहा गरेको जस्तो कि केटीहरू चाहिँ कन्या केटी नै हुनु खोज्छ कि।
तिमी पनि लाउनु पर्थ्यो नि त सिन्दुर, त्यसमा
केटाहरू मात्रै हो कि अँ बिहा गरेको हो म भन्ने खाले मनमा फिलिङ क्या।
सिन्दुर लाउनु पर्थ्यो नि बुढो, बेसी भयो उसले मलाई बेसी भन्यो।
म लगाइदिन्छु सिन्दुर, ल्याऊ यसो भए म सिन्दुर लगाइदिन्छु।
लु लगाइदिउँ।
ए लगाइदिनु भनेको कसरी लगाउँछ हौ? सिन्दुर पनि यस्तो आउनु थालेको छ आजकल त। खै
कहाँ निधारसम्म चाहिँ नलाउने भन्दैछु नि।
ल हो,
एकछिन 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 म हेर्छु।
त्यहाँसम्म लगाइदिन्छु
ल मजाले एउटा लेभल बनाऊ, एउटा लेभल बनाऊ।
म। ल भयो, अब लाग्यो नि त बिहा गरे जस्तो, अब बिहा गरे जस्तो देख्यो नि त।
यो त निधारमा लगाएको छ। गाइस हेर्नुहोस्।
अब यत्रो यिनीहरू चाहिँ के गर्छ त अन्त?
मरे म त च्या कुचा चाहिँ भएन यो सिद्धान्त,
ठिकै छ। दामी दामी।
निधारसम्म लाग्यो। गाइस हेर्नु न, तर ठिकै रहेछ म त्यस्तो ऐनामा हेर्दाखेरि।
मैले लगाएर दामी हुन्थ्यो नि भन्दा कस्तो भएको।
आमा नि त मेरो बुढा, तिमी चाहन्छौ मलाई अरू केटाले नहेरोस् भनेर?
फुल हेर्छु अब त भयो, एक्सपायरी भइसक्यो, एक्सपायरी डेट आइसक्यो।
त्यसो भए त अन्त किन लगाइदिएको त?
एक्सपायरी डेट आएपछि त्यो चाहिँ एउटा प्रुफ हो नि त, प्रुफ हो नि त।
त्यसो भए म लाउँदिनँ नि त लु सिन्दुर। त्यही त, तिमी त्यही चाहन्छौ नि त, मलाई चाहिँ अरू केटा, म राम्री देखेको छु, मलाई अरू केटाले नहेरोस् भनेर है, है हो कि होइन?
ब्रान्ड भनेको सुनेको छैन, ब्रान्ड कस्तो हुन्छ भन्यो गाइजहरूलाई जिम गर्दैछ भन्यो गाइजहरूलाई जिम गर्छ।
एक्सेप्ट गर न, एक्सेप्ट गर न भनेको छुइनँ, त्यो सिक्रेट नभन न, एक्सेप्ट गर न यो चाहिँ,
ए पुरा आजकल त गाइस जिम गरेर पुरा ढेकाल्ने कुट्नेहरू भएको छ उयोहरू के भएको?
भन न सिधा, एक्सेप्ट गर न यति चाहिँ, मेरो बुढी राम्री छ त्यही भएर।
हो बहुत राम्रो छ मेरो बुढी होइन, कसैलाई आँखा नलाओस् भनेर चाहिँ मैले सिन्दुर लगाइदिएको।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
हो
देख्नुभयो गाइस, लास्टमा चाहिँ एक्सेप्ट गर्नै पर्छ हो।
अब ढेकालेपछि नानाको मुख पाएपछि भन्नु पऱ्यो नि अब।
कस्तो खालको छ हौ। म चाहिँ उयो के भन्छ, अघिसम्म चाहिँ अब त्यो कपाल यस्तो भएको थियो नि त, अन्त म त देखाएँ ऐनामा कस्तो देख्दो रहेछ भनेको, तर ठिकै देख्दो रहेछ यतिको। सो या गाइस, अब चाहिँ हामी निस्केको। अन्त स्कुटीमा जाउँ भनेको कि, तर मेरो बुढालाई चाहिँ होइन अरे, अटोमा जानु अरे, किनभने चाहिँ उसको लाइसेन्स छैन हो, म कुदाउनु पर्छ स्कुटी, अन्त उसलाई लाज लाग्छ अरे पछाडि बस्नु होइन, त्यही होइन रिजन।
हो
तर स्कुटीमा जाउँ न,
होइन, अटो गर्नुहोस्।
ए स्कुटीमा जाउँ न सिद्धान्त, म त जिम गरेर तिमीभन्दा अल्गो पनि भएछ। हाइट नाप त यहाँ के छ लजाएको हौ तिमी?
म अल्गो भएछु आमामा, कत्रो अल्गो भएछ, 7 फुटको भइसकेछ यार।
ए म अल्गै भएको छु भाइ।
त्यो जिममा त तिमीलाई दुई खुट्टा टाउकोबाट तान्छ क्या हो,
होइन हौ, अलिकति भए पनि तन्किन्छ नि त,
एकजनालाई टाउकोबाट एकजनालाई खुट्टाबाट तान्छ क्या।
जिम गरेको छ भने अलिकति भए पनि तन्किन्छ नि त।
हो सही हो।
ल जाऊ, उयो खिड्कीहरू बन्द गर त, दरवाजाहरू लक गर, ए खिड्कीहरू।
अब चाहिँ हामी निस्केको गाइस, 10 पल्ट भनिसकेँ निस्केको निस्केको भनेर, तर अब चाहिँ हामी पक्का निस्केको है।
यस्तै स्पिड चलाउँछ तिनीहरूले।
होइन हौ गाइस, अहिले त भ्लग गर्दा गर्दै यो सिधाले स्टप गरेको भन्नु न। अलिक यस्तो यस्तो गर न, यस्तो यस्तो। लाज लाग्यो अरे कि उसलाई, अब फेरि ऊ ट्राफिक आयो, अब लाज लाग्यो होला तिमीलाई फेरि।
अहिले हातबाट फोन खोज्दै भने चलाउँदा चलाउँदा होइन, त्यो दाइ मेरै हुन्छ फेरि, मैले रोकिनँ भन्छ फेरि मलाई।
जे भए पनि त अब त आइपुग्यो।
अहिले यसरी गर्दा गर्दा अगाडि फोनै खोज्दै भने के गर्नु?
ल लोकेसनमा पुगेर भेट्छु भन गाइस।
ल लोकेसन पुगेर भेट्छु ल गाइस। गाइस यो चाहिँ सिटी सेन्टरको नयाँ बाटो हो। हो, पहिला सिङ्गल लेन थियो, अहिले डबल लेन भएको छ हो। बिचमा फ्लाइओभर पनि बनिन आँटेको छ। दामी देख्दो रहेछ बाटो यार। अहिले ट्राफिक पनि कम्ती भएछ अलिकति पहिला भन्दा।
अँ ट्राफिकै हुँदैन। हामी चाहिँ खासमा आनन्दलोक जान आँटेको थिएँ होइन, तर फेरि लास्टमा न्युटे आउने भनेर चाहिँ न्युटे आएको। अन्त हेर्नु न पछाडि गाडी देख्नुहुँदैछ बिहाको। अब के भयो होला अचानक कि बिहाको गाडी नै यसरी आउनु पर्यो है। है सिद्धान्त, कस्तो उयो बिचरा विश्वास भयो।
त्यही त हौ, के अर्जेन्ट पऱ्यो होला सायद है।
ए यहाँ चाहिँ न्युटे आयो, पछाडिको ब्याकग्राउन्ड रहेछ। स्कुटी पनि यहाँ पार्किङ गर्नु पर्ने। मैले चाहिँ सिद्धान्तलाई सिटी सेन्टरमै गरौँ न, त्यहाँनिर त्यो तलपट्टि बेसमेन्टमा अब घामहरू पनि हुँदैन, उयो के भन्छ त्यस्तोहरू भनेको हो। ओपन यसरी राखिरहेको छु, हरायो भने फेरि उसको जिम्मा। त यही हो गाइस। के भयो होला, म त कस्तो कस्तो लाग्यो नि, कस्तो नराम्रो लाग्यो बिहाको गाडीमा पनि। अब बिहाको गाडी पनि अब यसरी आउनु पर्दाखेरि अचानक। सो गाइस हामी चाहिँ लु पुग्यौँ, एन्ट्री गर्दैछौँ। अब के के हुने हो, कति कति टाइम लाग्ने हो हामीलाई थाहा छैन। हाम्रो पनि भोलि पर्सि यस्तै गर्छ अरे गाइस। यहाँनिर नै गाडीमा नानीलाई लिनु आइरहेको रहेछ। सो स्याड गाइस, फर्स्टमा हामी आनन्दलोक जाने भनेको थियो, तर फेरि ए यहीँनिर छेउमै जाउँ न त ल भनेर आएको, त लास्टमा त कामै भएन यहाँनिर।
डक्टर चाहिँ जाने के हो? डक्टर चाहिँ जाने
अझ केही हुँदैन रहेछ के। डक्टर चाहिँ पनि यही एउटै त होला सेम। जुन टेस्ट गर्न आएको थियो टेस्टको लिस्ट फेरि यति छ, 10-15वटा छ होइन, अनि कुनै नहुने रहेछ। कुनै कतिवटाको लागि त डक्टरको उयो के कुन के केहरू चाहिन्छ अरे क्या, अब त्यो डक्टरले टेस्ट गरेर ल्याएर भन्छ नि, हौ त्यस्तोहरू चाहिन्छ अरे हो, तर नहुने रहेछ।
प्रेसक्रिप्सन, फिटनेस चेकको लागि के को प्रेसक्रिप्सन हो बिच्चाको होइन, फाल्टु
त्यही त देख्यो देख्यो गाइस। 1 आवर लेटर अहिले चाहिँ हामी घरमा छु होइन। अन्त त्यहाँदेखि म चाहिँ भर्खर मेरो लुगा फेरिरहेको देख्नु भएको छ होला। म चाहिँ भर्खर मेरो सुट गरिकन बसेको एक दुईवटा होइन। अन्त गाइस यो कुर्ता मैले किनेको थिएँ नि त अनलाइन, अन्त यस्तो दामी रहेछ कस्तो भनेको यो कटनको यस्तो खालके, अब तपाईँहरूलाई के गर्नु डिजाइन लामो खालके छ हो, अलिकति पछाडि लगाएर देखाइदिन्छु ल। अब चाहिँ यो सुटहरू गरिसकेर चाहिँ स्विमिङ गर्नु जाउँ भनेको, तर सिधा चाहिँ जाँदैन अरे, मेरो साथी मात्रै बसिदिन्छ अरे, म एक्लै जान्छु। सो गाइस यो चाहिँ कुर्ती यो एउटा भयो होइन, यो चाहिँ प्योर कटनको रहेछ क्या दुइटै, कस्तो दामी दामी रहेछ, अनि कलर पनि क्या मजाको रहेछ क्या। अनि यो भयो, अन्त त्यहाँदेखिको अर्को चाहिँ यो कलरको छ, यो वाला प्रिन्ट भएको, दुइटै एउटै हो। अन्त त्यहाँदेखिको सो या गाइस अब चाहिँ म स्विमिङ गर्नु जानु आँटेको छु। त्यहाँनिर मान्छे अब कति छ त्यो हिसाबले गर्छु, हेर्छु पहिला। सो यो चाहिँ हो मेरो स्विमिङको आउटफिट। टेन गाइस, अलिक सिधानको टी सर्टै लगाएको यो, किनभने यो मैला छ नि त। अन्त त्यहाँदेखिको यसमै डुब्की मार्छु, भित्रबाट चाहिँ त्यतिको सर्ट्स छ है हो यो। अन्त त्यहाँदेखिको यो माथिबाट सुरुवाल लगाइदिएको आएको। अब यहीँ घरमा पडोसीमै छ नि त, तपाईँहरूलाई देखाइदिन्छु ल लोकेसन। तपाईँहरू पनि यहाँनिर आउँदाखेरि स्विमिङ गर्नु आउँदाखेरि हुन्छ। त्यहाँ चाहिँ अब त्यो रेस्टुरेन्टहरू चाहिँ अहिले सायद बनाएको छैन होला, खालि खालि स्विमिङ मात्रै होला। अनि कहिलेबाट गर्छु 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 भनेर थिएँ, आज टक्क सिद्धान्त आयो, अनि टक्क गर्नु टाइम पनि पाएँ, टावल पनि घरबाट लिएर आएँ। वा my God, घरकै छेउमा स्विमिङ पुल पनि छ यार हाम्रो त। कस्तो स्विमिङ गर्नु त चप्ली पनि यही लाएर जाउँ क्या, हुन्छ बेसी नै हुन्छ, यही लाएर जान्छु। मेरोमा त चस्मा पनि छ, यहीँ छ यो वाल होइन, वालको उतापट्टि छ छेउमै। कस्तो लकी हो हामी। मान्छे छ कि छ पुरा, हाँ खाली छ। उहु, उयो माथिबाट मामीहरूले देख्नु सक्नुहुन्छ। मलाई त यहाँ हाम्रो स्विमिङ पुल यहाँ चाहिँ नुहाउँदैन, उसलाई सर्दी लागिरहेको छ, त्यही भएर बस्छ। म चाहिँ पक्राएको एकछिन खोलिदिउँ यहीँ सर्ट्स, हेर्नु उताबाट हेर्नु हुँदै होला मामीले।
के लागेको छ भित्रबाट? के लागेको छ भित्रबाट?
ए त्यो सर्ट्स
अँ के हुँदैन त।
ल यत्रो गहिरो रहेछ, मैले सोचेँ त्यहाँ अलिक कम्ती छ भनेर। हामी त गएको अब नुहाइसकेँ। एक दुईवटा स्किल्सहरू देखाएको होइन, अन्त मैले सिकेको थिएँ नि त, स्विमिङ गर्नु एक दुईवटा सिकेको थिएँ कि सिनामा मैले भिडियो गरिदेऊ भनेको नमानेको।
घरकै त भोलि देखाइदिएन फेरि अन्त।
भयो, कस्तो खालके छैन, आफ्नै गेमकै धुनमा मेमेमा आउनुपर्छ हेर्नुको लागि।
घरको त भोलि देखाइदिइहाल्नु न त फेरि। घरको स्विमिङ पुलमा चाहिँ के हो यार? मे पनि जाने स्विमिङ पुल?
मेमेलाई आउँदैन त होला स्विमिङ गर्नु।
किन आउँदैन अहिले म त स्विमिङ पुल।
स्विमिङ गर्नु आउँछ मेमे? सो त्यहाँनिर स्विमिङ गरेको चाहिँ 200 रुपियाँ लिँदो रहेछ हो। त्यहाँदेखिको म त बेसी गरिनँ, एकैछिन मात्रै गरेँ। अन्त तर अब जे पनि हो, अब त्यो गरेपछि त अब लिनै पऱ्यो होइन। त्यसको बाद चाहिँ घर आयो हामी। यति बेसी डल्लै च्याल भइरहेछ यहाँ त्यस्तै, यहाँ त्यस्तै, यहाँ त्यस्तै हो। यो मिलाउँछु, यो मिलाउनुभन्दा अगाडि चाहिँ म फर्स्ट सिद्धान्तको लागि चिया बनाइदिइहाल्छु होइन, because उसले मलाई आज स्विमिङहरू गराएको छ केटोले होइन, होइन केटो। यहाँ चाहिँ मेरो हातको स्पेसल चाय बनिँदैछ है गाइस। गाइस, म चाहिँ अहिले बिस्तारै किन बोल्दैछु भन्दाखेरि चाहिँ मेरो बुढालाई हेर्नु त्यहाँ कस्तो पाराले सुतिरहेको छ। Because उसलाई पनि अलिकति सन्चो भएन, त्यस्तै के केहरू भन्दै थियो हो, त्यही भएर ऊ चाहिँ सुतिहाल्यो। आज फेरि हामी हस्पिटल गएर आएको, तर केही कामहरू भएन। अब सायद भोलि नभए पर्सि, अब फेरि उसको छुट्टी पनि छैन हो, कहिले छुट्टी मागेर आउँछ होला अचानक, अनि त्यतिखेर चाहिँ जानुपर्छ होला। हस्पिटल चाहिँ किन गएको भन्दाखेरि चाहिँ तपाईँहरूले चाल पाइसक्नुभयो होला होइन भ्लगको थ्रु नै आज। सो या गाइस, आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। म पनि सुत्न आँटेको, अब फेसहरू क्लिनअप गर्छु, अनुहारमा के केहरू दल्छु पहिला होइन। आजकल त म पनि पुरा फेस एकदम त्यो हुन्छ नि स्किन केयर गर्नेवाला भएको छु नि त, नगरी त्यो उयो हुँदैन क्या, त्यो उयो त्यो भित्रको त्यो मैलाहरू मेकअप सेकअप गरेको आज त्यो सबै कस्तो हुन्छ जस्तो लाग्छ क्या, सिक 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 लाग्छ नि त। त्यही भएर चाहिँ अन्त आजकल चाहिँ गर्छु हो। अनि आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु, बाई। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि पर्सि त एकदम एक्साइटेड भ्लग हुन आँटेको छ, किनभने म माइत जान्छु, माइत।